धेरै घण्टा बितिसक्दा पनि जहाज नआएपछि दुर्घटना भएको अनुमान लगाइयो। उद्धार टोली जहाजको खोजीमा निस्कियो। पुरै दिन बितिसक्दा पनि जहाज कतै भेटिएन। दुर्घटना भएको केही दिनपछि जहाज नुवाकोटको घ्याङफेदीमा दुर्घटना भएको खबर आयो। त्यो खबर सुनेर अनुसन्धान टोली अचम्ममा पर्यो। यो जहाज एयरपोर्टको पछाडि दक्षिण दिशामा हुनुपर्ने थियो, तर त्यो जहाज एयरपोर्टको अगाडि उत्तर दिशामा कसरी पुग्यो, यसको जवाफ कसैसँग थिएन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नुवाकोटको घ्याङफेदीमा 113 जनाको ज्यान जाने गरी थाई एयरवेज कसरी दुर्घटनाग्रस्त भएको थियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1992 जुलाई 31मा थाइल्यान्डको बैंकक इन्टरनेसनल एयरपोर्टबाट थाई एयरवेज इन्टरनेसनल एयरलाइन्सको फ्लाइट 311ले उडान भर्ने तयारी गरिरहेको थियो। यो एयरबस A310 मोडेलको जहाज थियो, जुन आफ्नो समयको सबैभन्दा उन्नत मध्येको जहाज थियो। जहाज क्याप्टेन प्रिदा सुत्तीमाईले उडाउँदै थिए। उनीसँग 13,200 घण्टाको फ्लाइट अनुभव थियो। फर्स्ट अफिसर 52 वर्षका फुन्थट बुनयाएज थिए। उनीसँग क्याप्टेनको भन्दा पनि धेरै अर्थात् करिब 14,600 घण्टा फ्लाइट ओभरको अनुभव थियो। यी दुई पाइलट सहित जहाजमा 13 जना चालक दलका सदस्य थिए। केही समयमै जहाजमा 99 यात्रु चढे। 9 बजेर 15 मिनेट जाँदा थाई एयरवेजको फ्लाइट 311ले उडान भर्यो। यो जहाज 12 बजेर 55 मिनेट जाँदा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्नुपर्ने थियो। बिस्तारै जहाज आफ्नो गन्तव्यतर्फ अघि बढ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिङ्गल रनवे छ, जसको नम्बर 02 र 20 हो। यो विमानस्थल सहरको मध्य भागमा अवस्थित छ र सहर उच्च पहाडले घेरिएको छ। त्यही कारण यहाँ ल्यान्डिङ गर्न पाइलटहरूलाई विशेष ट्रेनिङ दिने गरिन्छ। त्यसो त यो विमानस्थलमा धेरैजसो पाइलट रनवे 02मा ल्यान्ड गर्न मन पराउँछन्, किनकि यसको विपरीत दिशामा उत्तरमा 11,000 फिटभन्दा पनि अग्ला पहाड रहेका छन्। करिब 3 घण्टा उडान भरेपछि यो जहाज नेपालको एयर स्पेसमा प्रवेश गर्यो। दुवै पाइलट निकै चिन्तित थिए, किनकि भिजिबिलिटी लगातार कम भइरहेको थियो। पाइलटहरूले अगाडि लामो दूरीसम्म केही पनि देख्न सकिरहेका थिएनन्। यो विमानस्थलमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम अर्थात् ILS थिएन, जसको सहायताले कम भिजिबिलिटीमा पनि जहाज सकुशल ल्यान्ड गर्न सकियोस्। क्याप्टेनले एटिसीसँग ल्यान्ड गर्ने अनुमति मागे, तर एटिसीले कुनै जवाफ दिएन। पाइलटले फेरि एटिसीसँग सम्पर्क गरे, तर यसपटक पनि उसले कुनै जवाफ दिएन। जहाज यतिबेला एयरपोर्टबाट करिब आधा घण्टाको दूरीमा थियो। कम भिजिबिलिटीका कारण पाइलटले अगाडि केही पनि देखिरहेका थिएनन्। त्यतिबेला एटिसीले कल गरेर रनवे क्लियर भएको बतायो। त्यसपछि क्याप्टेनले बिस्तारै जहाज तल ल्याउन थाले र एटिसीलाई रनवे 02मा ल्यान्ड गर्न चाहेको जानकारी गराए। जहाज बिस्तारै रनवे 02तिर अघि बढ्न थाल्यो। त्यतिबेला पाइलटका अगाडि एक्कासी नयाँ समस्या खडा भयो। एटिसीले अचानक मौसम परिवर्तन भएको जानकारी दिँदै विपरीत दिशाबाट ल्यान्ड गर्नुपर्ने बतायो। जे नहोस् भन्ने डर थियो, आखिर त्यही भयो। एयरपोर्ट पुग्नका लागि जहाजले रोमियो र सिरा दुईवटा वे पोइन्ट पार गर्नुपर्ने थियो। यी बिन्दु कुनै वास्तविक बिन्दु भने होइनन्, यी काल्पनिक बिन्दु हुन् जसलाई कुनै विशेष स्थान जनाउनका लागि प्रयोग गरिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोमियो र सिरा वे पोइन्ट छन्। एटिसीले पाइलटलाई रोमियो पोइन्ट पार गरेर सिरा वे पोइन्टमा गएर रनवे नम्बर 20मा सर्कलिङ अप्रोच गर्ने निर्देशन दियो। सर्कलिङ अप्रोचको अर्थ एयरपोर्टको चक्कर लगाएर विपरीत दिशामा जानु र रनवे 02को सट्टा रनवे 20मा ल्यान्ड गर्नु हो। तर त्यो भागमा अग्ला पहाड रहेका थिए। त्यसपछि एटिसीको आदेशअनुसार थाई एयरवेजको फ्लाइट 311 अगाडि बढ्यो। भिजिबिलिटी अझै पनि उस्तै थियो। क्याप्टेनलाई रनवेको विपरीत दिशातर्फबाट अवतरण गर्नु उचित लागिरहेको थिएन, तर उनीसँग अर्को विकल्प थिएन। त्यतिबेला उनले जहाजको फ्ल्यापमा केही गडबडी भएको देखे। त्यसैले क्याप्टेनले अवतरण प्रक्रिया रोक्ने निर्णय गरे र को पाइलटलाई जहाज भारतको कोलकातातर्फ डाइभर्ट गर्नुपर्ने बताए। त्यसपछि उनले को पाइलटलाई कहाँसम्म पुग्ने इन्धन छ भन्ने हेर्न लगाए। त्यसपछि क्याप्टेनले एटिसीलाई जहाज डाइभर्ट गरेर कोलकाता जान चाहेको बताए, तर एटिसीले यसको जवाफ दिनुभन्दा पहिले नै काठमाडौँ विमानस्थलको मौसम केही सफा भएको जानकारी गराउँदै फेरि एयरपोर्टको चक्कर लगाएर रनवे 02मै ल्यान्ड गर्न निर्देशन दियो।
यो पाइलटका लागि सुखद समाचार थियो, तर यति बेलासम्म जहाज रनवेको एकदमै नजिक आइसकेको थियो। जहाजको उचाइ यति धेरै थियो कि उनीहरूले जहाजको उचाइ यति छिटो घटाएर रनवेमा अवतरण गर्न सक्दैनथिए। त्यसैले फ्लाइट 311लाई रनवे 02मा अवतरण गर्नका लागि अर्को बाटो बताइयो। यहाँ जहाज सिरा वे पोइन्टबाट 180 डिग्री टर्न गरेर रोमियो वे पोइन्ट हुँदै रनवे 02मा अवतरण गर्नुपर्ने थियो। यसका लागि क्याप्टेनले एटिसीसँग सम्पर्क गरेर भिजिबिलिटी सोधे। त्यतिबेला एटिसीले रनवे 02 उपलब्ध भएको जानकारी मात्रै दियो। क्याप्टेनले चारपटक एउटै प्रश्न सोधे, तर एटिसीले कुनै जवाफ दिएन। जहाज सिरा वे पोइन्टमा पुगिसकेको थियो। त्यसैले पाइलट एटिसीको जहाज नपर्खिकन 180 डिग्री मोडिएर रनवेको पछाडि जान थाले। त्यति बेलासम्म पनि एटिसीको कुनै कल आएको थिएन। त्यसपछि क्याप्टेनले आफू 20,000 फिटको उचाइमा जान लागेको घोषणा गरे। क्याप्टेनको घोषणा सुनेपछि एटिसीले कल गरेर जहाज रनवेको पछाडि अर्थात् दक्षिणतिर गइरहेको जानकारी दियो। दक्षिण दिशामा पहाडको उचाइ त्यति धेरै नभएकोले 20,000 फिटको उचाइमा जानु आवश्यक नभएको भन्दै एटिसीले पाइलटलाई 11,500 फिटको उचाइमा कायम रहन भन्यो। त्यसपछि अचानक ककपिटमा GPWS अर्थात् ग्राउन्ड प्रोक्सिमिटी वार्निङ सिस्टम ठूलो स्वरमा बज्न थाल्यो। यो अलार्म तब बज्छ जब जहाज जमिनको धेरै नजिक पुग्छ र ल्यान्डिङ गियर डाउन भएको हुँदैन। दुवै पाइलटले केही बुझ्नुभन्दा पहिले नै जहाज एउटा विशाल पहाडसँग ठोकियो। यो ठक्करबाट जहाज भयानक दुर्घटनामा पर्यो, जहाँ 113 जनाले ज्यान गुमाउनु पर्यो। यता एटिसी थाई एयरवेजको जहाज पर्खिरहेको थियो, तर फ्लाइट 311 को कुनै अत्तो पत्तो थिएन। धेरै घण्टा बितिसक्दा पनि जहाज नआएपछि कतै दुर्घटना भएको अनुमान लगाइयो। उद्धार टोली जहाजको खोजीमा निस्कियो। दिन बितिसक्यो तर जहाज कतै भेटिएन। एटिसीका अनुसार जहाज 180 डिग्री घुमेर रोमियो वे पोइन्टमा फर्किनु पर्ने थियो। त्यो सबै क्षेत्रमा खोज्दा पनि जहाजको भग्नावशेष कतै भेटिएन। करिब 11,500 फिटको उचाइमा नुवाकोटको घ्याङफेदीमा जहाजको भग्नावशेष भेटिएको थियो। यो ललितपुरको निकै उचाइको भाग हो, जहाँ हाई अल्टिच्युड समेत लाग्ने गर्दछ। जब जहाजको अनुसन्धान गर्न खोजकर्ता त्यहाँ पुगे तब एकजना हाई अल्टिच्युडको शिकार हुँदा उनले ज्यान गुमाउनु पर्यो। केही दिनमा जहाजका सबै भग्नावशेष सङ्कलन गरेर तल ल्याइयो। यिनै भग्नावशेषको अध्ययन गरेर अनुसन्धानकर्ताले थाई एयरवेजमा वास्तवमा के भएको थियो भन्ने पत्ता लगाउनु पर्ने थियो। उडानका क्रममा भएका सबै कुराकानी जहाजको ककपिट भोइस रेकर्डरमा रेकर्ड भएको हुन्छ। अनुसन्धानकर्ताले ककपिट भोइस रेकर्डर सुनेपछि धेरै लापरवाही भएको देखियो। जहाजमा दुईजना पाइलट यसकारण हुन्छन् ताकि उनीहरू दुवैले एक अर्कासँग सल्लाह गरेर कुनै गम्भीर निर्णय लिउन्। एउटा पाइलटले जहाज उडाउँदा अर्को पाइलटले त्यसका उपकरणहरूमा ध्यान दिने गर्दछ र एटिसीसँग कुरा गर्छ। तर थाई एयरवेजको मामिलामा सबै कुरा उल्टो चलिरहेको थियो। दुई पाइलटहरूबीच ठिकसँग कुराकानी भइरहेको थिएन। कुराकानीका क्रममा क्याप्टेन को पाइलटसँग रिसाइरहेका थिए। अर्कोतर्फ एटिसीले जहाजमा प्राविधिक समस्या भएकाले क्याप्टेन कोलकाता जान चाहेको बतायो। ककपिट भोइस रेकर्डर सुनेपछि फ्ल्यापमा समस्या भएको खुलासा भयो, जुन केही बेरमै ठिक भएको थियो। तर त्यहाँ दुई पाइलटबीच झगडा नै भएको थियो। पाइलटले को पाइलटलाई कोलकातासम्म पुग्ने इन्धन भए नभएको हेर्न भनेका थिए, तर को पाइलटले इन्धन कम भएको मात्रै बताए। क्याप्टेनले जहाज उडाउँदै एटिसीसँग पनि कुराकानी गरिरहेका थिए। नियमअनुसार क्याप्टेनले जहाज उडाइरहेकोले को पाइलटले एटिसीसँग कुरा गर्ने र उपकरणमा नजर राख्ने काम गर्नुपर्दथ्यो। तर थाई एयरवेजका क्याप्टेनले एक्लै सबै काम सम्हालिरहेका थिए। त्यही कारण उनमा कामको बोझ धेरै बढ्यो। दुवै पाइलटबीच झगडा भएको त स्पष्ट भयो, तर कसरी जहाज त्यो स्थानमा पुग्यो भन्ने रहस्य अझै यथावत थियो। यसको जवाफ फ्लाइट डेटा रेकर्डरबाट प्राप्त भयो। त्यतिबेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रडार थिएन, त्यसैले जहाज कुन दिशामा गइरहेको छ भन्ने कुरा एटिसीलाई जानकारी थिएन। एटिसी पूर्ण रूपमा पाइलटमा निर्भर थियो। पाइलटले आफू रोमियो पोइन्टमा रहेको बताएपछि एटिसीले त्यही पोइन्टको हिसाबले जहाजलाई निर्देशन दिन्थ्यो। फ्लाइट डेटा रेकर्डर अनुसार वर्षातको मौसम थियो। यस्तो मौसममा पहाडको बीचमा रहेको काठमाडौँ जस्तो विमानस्थलमा थाई एयरवेजका पाइलट अवतरण गर्न खोजिरहेका थिए। क्षणभरमै बादलले आकाश ढाक्न सक्थ्यो। थाई एयरवेजमा पनि यस्तै भएको थियो। दुवै पाइलट बादलका कारण दिक्क भएका थिए।
उनीहरूले टाढासम्म देख्न सकिरहेका थिएनन्। अचानक एटिसीले मौसम सफा भएकोले रनवे 02मा ल्यान्ड गर्न सक्ने बतायो, तर यति बेला जहाज रनवेभन्दा धेरै माथि थियो। पाइलटले कुनै पनि हालतमा जहाजलाई यति छिटो तल ल्याउन सक्दैनथिए, त्यसैले पाइलटले जहाजलाई 180 डिग्री घुमाएर फर्कने निर्णय लिए। त्यति बेला पनि क्याप्टेनले जहाज उडाइरहेका थिए। हेडिङ नब घुमाएर एटिसीसँग कुरा पनि गरिरहेका थिए, तर यो सबै काम को पाइलटले गर्नुपर्ने थियो। सबै काम एकसाथ गरिरहँदा क्याप्टेनले जहाज 180 डिग्री मोड्नु पर्नेमा 360 डिग्री मोडिएको पत्तै पाएनन्। बादलका कारण पाइलटले वरिपरि कुनै दृश्य देखिरहेका थिएनन्। यसरी यो जहाज विपरीत दिशामा उड्न थाल्यो, जुन दिशामा अग्ला पहाडहरू थिए। अझै पनि जहाज बच्ने सम्भावना थियो, किनकि यहाँ पाइलटले 20,000 फिटको उचाइमा उड्ने निर्णय गरेका थिए, तर एटिसीले 11,500 फिटको उचाइमा बस्ने निर्देशन दिएका थिए। हुन त एटिसीले सही नै निर्देशन दिएको थियो, किनकि जहाजले 180 डिग्रीको मोड लिएर 02मा ल्यान्ड गर्नुपर्ने थियो, तर पाइलटले 360को मोड लिए अनि एटिसीले भने बमोजिम 11,000 फिटको उचाइमा रहेर ल्यान्ड गर्ने प्रयास गरे। यहाँ अवस्था यस्तो भइदियो कि कोटेश्वरतिरबाट आउनुपर्ने जहाज अब शिवपुरी निकुञ्ज पार गर्दै नुवाकोटको घ्याङफेदी पुग्यो। यो नै जहाज दुर्घटनाको मुख्य कारण बन्न पुग्यो। अनुसन्धानमा पत्ता लागे अनुसार एटिसी र पाइलट बीच भाषिक समस्या पनि थियो, जसका कारण निराशा र कामको बोझ बढ्यो। फर्स्ट अफिसरले क्याप्टेनसँग खासै कुरा गरिरहेका थिएनन्। एटिसीसँग अनुभवको कमी थियो। मानवीय क्षतिका आधारमा यो नेपाली आकाशमा भएको दोस्रो ठूलो दुर्घटना हो भने यसको ठिक 2 महिनापछि सन् 1992 सेप्टेम्बर 28मा पाकिस्तान एयरलाइन्सको जहाज यही ललितपुरको भट्टे डाँडामा ठोकिँदा 167 जनाको मृत्यु भएको थियो, जुन नेपालको जहाज दुर्घटनाको इतिहासमा सबैभन्दा धेरै मानवीय क्षति हुनेमा पर्छ। दर्शकवृन्द, नेपालमा बढ्दो जहाज दुर्घटनाको बारेमा तपाईँ के भन्नुहुन्छ अनि के गर्दा नेपालको हवाई दुर्घटनालाई न्यूनीकरण गर्न सकिएला? के नेपाली आकाश नै खतरनाक हो त? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। भोलि फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।